सीता पानी लिन गएकी थिइन्, जस्मिन त बाटोमा बसेकी रहेछिन्। अनि ठुलो मम्मी भनेर बोलाउँछिन्। जस्मिनलाई देख्ने बित्तिकै सीता त्यहीँ गाग्री राखेर छोरी भएको ठाउँमा गएर उनको हात समाउँदै यहाँ के गरेर बसेको भन्दाखेरि त्यत्तिकै बसेको भन्छिन्। अनि त्यसपछि त जस्मिनले ठुलो मम्मी एउटा कुरा सोधौँ भन्छिन्। अनि तपाईँ मसँग रिसाउनु भएको हो भनेर सोद्धाखेरि सीताले होइन, यति माया लाग्ने छोरीसँग पनि कोही रिसाउन सक्छ त भन्छिन्। अनि त्यसपछि त जस्मिनले फेरि अर्को कुरा सोध्छु है भन्छिन्। सीताले सोध न भन्दाखेरि तपाईँले मेरो बाबा मसँग खोज्नु भएको हो भनेर सोध्छिन्। सीता केही बोल्नै सक्दिनन्। अनि कसले भन्यो तिमीलाई यस्तो कुरा भन्दाखेरि मेरो मम्मीले भन्नुभएको हो, तपाईँले मसँग मेरो बाबा पनि खोज्नु भएको हो रे, अनि तपाईँले हामीलाई घरबाट पनि निकाल्नु भएको हो रे भन्दाखेरि सीता केही बोल्नै सकेकी थिएनन्। अनि जस्मिनले मलाई थाहा छ तपाईँले मेरो बाबा पनि खोज्नु भएको होइन, अनि हामीलाई घरबाट पनि निकाल्नु भएको होइन भन्छिन्। तर पनि सीता केही बोल्न सकेकी थिएनन्, त्यो छोरीसँग सिधा आँखा जुदाएर पनि हेर्न सकेकी थिएनन्। अनि जस्मिनले फेरि मम्मी कति रिसाउनुहुन्छ तपाईँसँग, तपाईँको बारेमा कहिले पनि मम्मीले राम्रो कुरै गर्नुहुन्न, जति बेला पनि रिसाइरहनुहुन्छ भन्दाखेरि सीताले अहिले तिम्रो मम्मीको बुद्धि आएको छैन, तिम्रो मम्मीको बुद्धि आएपछि तिम्रो मम्मी पनि तिमी जस्तै ज्ञानी हुनुहुन्छ, तिमी जस्तै माया लाग्ने हुनुहुन्छ भन्छिन्। अनि जस्मिनले चाहिँ प्रमिस भनेकी थिइन्। अनि सीताले प्रमिस भन्दै तिमीले के खायौ त भनेर सोध्छिन्। अनि केही खाएको छैन मैले त बिहानदेखि भन्छिन्। अनि मम्मीलाई भोक लाग्यो भन्नु पर्दैन त भन्दाखेरि मम्मी जति बेला पनि रिसाएर बसिरहनुहुन्छ, मम्मीलाई भोक लाग्यो भन्न पनि डर लाग्छ भनेर जस्मिनले भन्दाखेरि सीताले ल तिमी एकैछिन यहीँ बस्दै गर है, म तिम्रो लागि बिस्किट किनेर ल्याइदिन्छु भन्दै सीता जान्छिन्। जस्मिन त्यहीँ कुरेर बस्छिन्। अनि सीता दोकानमा गएर 2-3 प्याकेट बिस्कुटहरू किनेर लिएर आउँछिन् र सीताले त्यो बिस्कुटको प्याकेट जस्मिनको हातमा राख्दिन के भ्याएकी थिइन्, माथिबाट त गरिमाले देखेर जस्मिन भन्दै आइपुग्छिन्। अनि हुत्तिँदै त्यहाँ आएर त त्यो बिस्कुटको प्याकेट जति फालिदिएर मेरो छोरी खान पाएकी भिखारी होइन, जसले जे दिए पनि खानाको लागि भनेर त तँलाई खान पाएकी छैनस् भनेर त जस्मिनको गालामा एक थप्पड हान्छिन्। अनि अझ तँलाई भनेर अर्को थप्पड पनि हान्न लागेकी थिइन्। सीताले च्याप्पै हात समातेर बच्चामाथि हात उठाउन तिमीलाई अलिकति पनि लाज लाग्दैन? सीताले त हात बटारिदिएर आफ्नो छोरीलाई कतिखेर भोक लाग्छ भन्ने कुरा पनि तिमीले ख्याल राख्न सकिनौ, आमा भएर आफ्नो बच्चाले कतिखेर के खान्छ भन्ने कुरा याद गर्न नसक्ने तिमी जस्तै आमालाई त धिक्कार छ भनेर सीताले त गरिमाको हात बटारिदिन्छन्। गरिमा दुखेर उहाँ ऐया ऐया भनिसकेकी थिइन्। खुब बच्चामाथि हात उठाएर बहादुर बने जस्तो लाग्छ कि क्या हो भनेर सीताले हात बटार्दै गर्दा गरिमाले ऐया भनिरहेकी थिइन्। अनि त्यसपछि त जस्मिनले छोडिदिनुहोस् मेरो मम्मीलाई भनेर सीतासँगबाट हात छुटाउँछिन्। अनि सीताले चाहिँ तिम्रो त यो छोरीको जति पनि बुद्धि रहेनछ, गएर यही छोरीको आची खाए हुन्छ भनेर कराउँदाखेरि गरिमा त रिसाउँदै यो मेरो छोरी हो, यसलाई माया गरौँ, पिटौँ, खाना दिउँ नदिउँ मेरो अधिकारको कुरो हो, बुझिस् तैँले भनेर त जस्मिनलाई त च्याप्पै कपालमा समातेर आइज भनेर लतार्दै लिएर जान्छिन्। बिचरी सीताले त्यो जस्मिनलाई एकदमै माया गरेकी थिइन्। आफ्नै अगाडि आफूले माया गरेको त्यो बच्चालाई त्यस्तो व्यवहार गरेको देख्दा सीताको मन त एकदमै दुख्छ। त्यसपछि त पानी लिन पनि नगइकन त्यही रित्तै गाग्री बोकेर सीता त घरतिर जान्छिन्। अनि सीता त निराश हुँदै गएर त्यही पिँढीनिर त्यो गाग्री हातैमा लिएर उभिरहेकी थिइन्। अनि आमा आएर लौ पानी लिन गएको मान्छे किन रित्तै गाग्री लिएर आएको, के भयो भनेर सोद्धाखेरि सीता अलि आत्तिएको जस्तो गरेर त्यो गरिमा त राक्षसनी रहेछ आमा, त्यसको मनमा त अलिकति पनि माया रहेनछ भन्दा आमाले त बल्ल थाहा पाइस् तैँले, हामीले त तँलाई पहिल्यैदेखि नै भनेको हो नि, त्यो गुण लगाउने खाले आइमै होइन भनेर बल्ल थाहा पाइस् भनेर कुरा गर्दाखेरि बा भित्रबाट आएर होइन त्यो घर छोडेर गइसकी, अझै पनि फेरि किन त्यसैको कुरा गरेका छौ तिमीहरूले भनेर सोध्छन्। अनि आमाले चाहिँ मैले त त्यसको नाम लिन पनि रुचाएको छैन, तर के गर्नु सीताले त्यसको कुरा निकाली त्यही भएर मात्रै कुरा गरे। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै रहेनछ। तपाईँहरूलाई सीता सिरियल मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ हो भन्छिन्। बाले चाहिँ फेरि के गरेर त्यसले भनेर सीतासँग सोद्धाखेरि सीताले गरिमा त त्यो सरू दिदीको घरमा गएर बसेकी रहेछ, अघि म पानी लिन जाँदाखेरि छोरी बाटोमा बसिरहेकी थिए, मलाई बोलाइ अनि म छोरी भएको ठाउँमा गएको, मैले बिहानदेखि केही पनि खाएको छैन, मलाई भोक लाग्यो भनेकी थिइन्, मैले बिस्किट किनेर दिएँ। त्यसपछि त गरिमाले त्यो बिस्किट जति सबै फालिदिए अनि छोरीलाई पिट्दै लिएर गई भन्दाखेरि आमाले चाहिँ तँलाई चाहिँ जान्ने भएर त्यसको छोरीलाई किन बिस्किट दिनु परेको थियो त, त्यसको छोरीलाई कुटोस् मारोस् जेसुकै गरोस् त, तँलाई त्यसको किन चासो भनेर भन्दाखेरि सीताले चाहिँ आमा जस्तो भए पनि बिचरा त्यो बच्चाको चाहिँ के दोष, त्यो बच्चाले त्यसरी दुःख पाएको कसरी हेर्न सकिन्छ र भनेर जस्मिनको बारेमा।
कुरा गर्छिन्। अनि अझ सीताले के गरिमाको कोखबाट जन्मिनु त्यसको गल्ती हो र भन्दाखेरि आमाले हो, त्यो गरिमाको कोखबाट जन्मिनु नै त्यसको ठुलो गल्ती हो, सुख पाउनको लागि त तेरो कोखबाट जन्मिनु पर्थ्यो भन्दाखेरि बाले होइन त कति छुची भयो कि रमा, कमसेकम बच्चाको लागि त अलिकति दया राखेर बोल भनेका थिए। मैले दया राखेर के हुन्छ र, आमा गतिलो नभएपछि छोरछोरीले दुःख पाउँछन् भनेको यही हो, हेर्दै जानुस् त्यो बच्चीले कुकुरले नपाउने दुःख पाउँछ भनेर आमाले त भन्छिन्। यता फेरि पर्वत सृष्टिलाई कुरेर बसेका रहेछन्। अनि सृष्टि गएर किन बोलाउनु भएको भन्दाखेरि पर्वतले त तिमी आउँदिनौ होला भन्ने सोचेको थिएँ, आयो एकदमै खुसी लाग्यो भन्छन्। अनि सृष्टिले चाहिँ केही कामै परेर बोलाउनु भएको होला भनेर आए कि भन्दाखेरि काम नपरी त मैले किन बोलाउँथेँ र भनेर मैले तिमीलाई अन्तिम पटक सोध्न बोलाएको हो भन्छन्। अनि सृष्टिले त के कुरा भनेकी थिइन्, के तिम्रो मनमा मेरो लागि अलिकति पनि केही छैन, के तिमी मसँग बिहे गर्न राजी छैनौ भनेर सोद्धाखेरि सृष्टि अलि अकमकाएको जस्तो गर्छिन्। अनि मेरो मनले एउटा कुरा भन्छ, मेरो दिमागले अर्को कुरा भन्छ, यो मन र दिमागको लडाइँमा कसैको पनि हारजित हुन सकेको छैन, मैले एउटा निर्णय लिन सकेकै छैन, त्यही भएर अब म न मनले सोध्छु न दिमागले सोध्छु, यो माया प्रेम भन्ने कुरा मैले केही पनि सोच्दिनँ, अनि मैले यो बिहेको बारेमा पनि सोच्दै सोच्दिनँ, यति गरेँ भने त मलाई आनन्द हुन्छ होला भन्छिन्। अनि अझ सृष्टिले त अबदेखि मलाई यसरी भेट्न पनि नबोलाउनु अनि माया प्रेम र बिहेको कुरा गर्दै नगर्नु भनेर जान लागेकी थिइन्। सृष्टि यसो उता पुग्ने बित्तिकै पर्वतले मेरो बिहे फिक्स भयो भन्छन्। अनि सृष्टि रोकिन्छन् र पर्वततिर अलि निराश भएको जस्तो गरेर हेर्छिन्। अनि पर्वतले मङ्सिर त गइहाल्यो, अब आउने वैशाखमा बिहेको कुरो चलेको छ, के गर्नु त, तिमीले मलाई वास्तै गरेनौ, कति समयसम्म तिमीलाई कुरेर बस्नु, अब म पनि बिहे गर्ने सोच बनाए, केटीले ब्याचलर पास गरेर सरकारी जागिरको खोजीमा रहेछ, जे होस् जोडी चाहिँ मिल्दो रहेछ हाम्रो भन्छन् र मैले भनेको मान्छेौ भने तिमीले पनि अब छिट्टै नै बिहे गर, यसरी दोधारमा परेर नबस, कसलाई रोजौँ कसलाई रोजौँ भन्दा भन्दै फेरि समय बित्नेछ, मेरो सल्लाह मान्छेौ भने तिमीले पनि छिट्टै बिहे गर, जे कुरा पनि समयमै गरेको राम्रो हुन्छ, उमेर घर्किसकेपछि बिहे गर्नु भनेको पेट अगाइसकेपछि जबरजस्ती कोचेर खाना खानु जस्तै हो, त्यही भएर अब मन नडुलाउ, यो छानाउ कि त्यो छानाउ गरेर तिमीले आफूले आफूलाई टेन्सन नदेऊ। फेरि तिमीले यसरी सम्बन्धलाई पनि लुगा जस्तै गरेर छान्न थाल्यौ भने तिमीले छानेको लुगाको जस्तै गरेर त्यो सम्बन्धको आयु पनि छोटो हुन्छ भनेर त पर्वतले याद राख है भनेर त्यहाँबाट जान्छन्। सृष्टि चाहिँ अलि निराश भएको जस्तो गरेर पर्वततिर हेरिरहन्छन्। यता फेरि सृष्टिकी आमाले बाको टाउकामा तेल लगाइदिए, ल कस्तो विधि चाया परेको रहेछ तपाईँको भनेर बुढाबुढी घाममा बसेर गन्थन गर्दै थिए। यतिकैमा जगत स्कुलबाट आइपुग्छन्। अनि त्यसपछि त ए छोरो त चाँडै नै आएछस् त भनेर सोद्धाखेरि अब काम सकिहाल्यो के गरेर बस्नु, गाउँतिर बरालिनु भन्दा बरु घर आए त तपाईँहरूलाई सघाउन पाउँछु नि भनेर चाँडै नै आएको भन्छन्। अनि बा पनि खुसी हुँदै अब चाहिँ जिम्मेवार भएछ मेरो छोरो भनेका थिए। अनि जगतले अब पनि जिम्मेवार नभए त कहिले जिम्मेवार हुने र बा भन्छन् र सीता खोइ त भनेर सोधेका थिए। आमाले माथि कोठातिरै होली भन्छन्। अनि ल म पनि ड्रेस चेन्ज गर्नु छ जान्छु है भनेर जगत जान लाग्दा अनि आमाले खाजा खाएर जान भनेकी थिइन्। जगतले भने मैले स्कुलमै खाएर आएको, भोक लागेको छैन भन्दै भित्र कोठामा जान्छन्। अनि हेर्नुहोस् त बुढो, अब त छोरो पनि जिम्मेवार भएछ, यति भएपछि त एकदमै खुसी लाग्यो, घरको छोरा मान्छे जिम्मेवार भएदेखि त मन एकदमै फुरुङ्ग हुँदो रहेछ भनेकी थिइन्। अनि बाले त्यही त नि, अब छोरो पनि आफ्नो जिम्मेवारी निभाउने भयो, अब त्यो सृष्टिको पनि बिहे गरिदिन पाए त हामीलाई कति आनन्द हुन्थ्यो है, हामी हाम्रो जिम्मेवारीबाट मुक्त हुन्थ्यौँ भनेका थिए। अनि त्यसपछि त आमाले त्यही त नि, सृष्टिको पनि बिहे गरिदिन पाए त हामीले हाम्रा जिम्मेवारीहरू पुरा गर्थ्यौँ अनि हामीलाई त घुम्दै फिर्दै ठिक्क हुन्थ्यो होला है भनेर कुरा गर्दै थिइन्। यतिकैमा त सृष्टि फन्किँदै आएर बाहिर बेन्चमा बस्छिन्। सृष्टिलाई यसरी रिसाएको देखेर होइन के भयो, यो त भर्खरै फेरि ठुस्किँदै आएकी छे त भनेर सोद्धाखेरि सृष्टिले म बिहे गर्ने हो, जसरी भए पनि यो माघमा मेरो बिहे गरिदिनुहोस् भन्छिन्। अनि आमाले त लौ यसले त हामीले भनेको कुरा सुनिछ कि क्या हो, होइन होइन हामीलाई त्यस्तो केही हतार भएको छैन छोरी, तँलाई जहिले मन लाग्छ तैँले बिहे गरे हुन्छ भनेर भनेकी थिइन्। अनि त्यसपछि त सृष्टिले मैले भनेको सुन्नु भएन, अस्ति नै मलाई बिहे गर्न मन लागेको थिएन, अहिले मन लाग्यो, मलाई जसरी भए पनि यो माघमा बिहे गरिदिनुहोस्, जो पाउँछु त्यहीसँग बिहे गरेर जान्छु भनेर सृष्टि रिसाउँदै जान्छिन्। अनि होइन यो केटीको कुरा त मैले केही बुझ्नै सक्दिनँ भनेर आमाले भन्दाखेरि त्यही त हो नि, हुर्के बढेको छोरी मान्छेको मन कतिखेर उर्लिन्छ कतिखेर घट्छ भन्ने कुरा थाहै हुँदैन भनेको यही त हो नि भन्छन् बाले। जगत ड्रेस चेन्ज गरेर भ्याइसक्दा पनि सीता भने एकोहोरो भएर बसेकी थिइन्। अनि त्यही आडैमा बसेर जगतले सीतालाई के भयो, सबै ठिकै त छ नि, किन ठुस्स परेर बसेकी भनेर सोद्धाखेरि सीताले मलाई एउटा कुरा भन्नुहोस् त, जस्मिन तपाईँको छोरी हो कि होइन भनेर सोध्छिन्। अनि जगत अलि रिसाएको जस्तो गरेर मलाई थाहा छैन भनेका थिए। अनि सीताले कस्तो थाहा छैन, गरिमा र तपाईँको सम्बन्धबाट जन्मिएकी होइन त्यो छोरी, किन तपाईँ र गरिमाको बीचमा त्यस्तो केही सम्बन्ध भएको थिएन र भन्दाखेरि जगतले पहिलाको कुरा नकोट्या त मेरै छोरी भए पनि के गर्नु, अब मलाई तिनीहरूको मतलब छैन भनेका थिए। अनि सीताले किन मतलब छैन, तपाईँको छोरी हो भने जस्मिनको मतलब तपाईँले राख्नुपर्ने होइन, जस्मिन तपाईँकै छोरी हो, तपाईँकै रगत हो, अनि त्यही जस्मिनको अधिकारको लागि भनेर गरिमालाई यो घरमा लिएर आउनु भएको होइन र तपाईँले भन्दाखेरि जगतले पुरानो कुरा नकोट्या त अब केही फाइदा छैन भनेका थिए। अनि त्यसपछि त सीताले किन छैन फाइदा, त्यो छोरीलाई अघि गरिमाले मेरै आँखा अगाडि पिटी भुताल्दै लिएर गई भन्छिन्। अनि त्यसपछि त जगतले किन पिटी त्यसले भनेर सोधेका थिए। त्यसपछि त सीताले किन हुनु नि, त्यो बच्चीले बिहानदेखि केही खाएकी रहेनछ, भोक लाग्यो ठुलो मम्मी भनेकी थिए, मैले बिस्किट किनेर दिएको। त्यसपछि त गरिमाले सबै बिस्किटहरू पनि फालिदिए अनि छोरीलाई त पिट्दै भुताल्दै लिएर गई भनेर सुनाएकी थिइन्। त्यसपछि त जगत रिस उठ्छन्, मेरो छोरीलाई हात लगाउने, त्यसको मैले हात साथ दुई ठुन्का पारिदिन्छु भनेर त जङ्गिन थालिहाल्छन्। गरिमाले छोरीलाई कहिले पनि राम्रो गरिदिने, त्यसको मनमा अलिकति पनि माया छैन भनेर सीताले जगतसँग कुरा गर्दाखेरि जगतले अहिले गएर लिएर आउँ त मैले मेरो छोरी खोसेर भनेका थिए। अनि सीताले खोसेर होइन, जस्मिन तपाईँकै छोरी हो, हकले लिएर आउनुहोस्, बरु म जस्मिनलाई आफ्नै छोरी बनाएर पाल्नेछु भन्छिन् र कोही कसैको कारणले गर्दा पनि त्यो छोरीले दुःख पाउनु भएन भनेर सीताले गुनासो गर्छिन्। अनि जगतले त के बाआमा मान्नु होला र भन्दाखेरि सीताले त बाआमा तपाईँको, छोरी तपाईँको, अनि यो परिवार पनि तपाईँको, तपाईँले सम्झाउनु भयो भने बाआमाले पनि पक्कै मान्नुहुन्छ होला भनेकी थिइन्। अनि त्यसपछि त जगतले ल त्यसो भए हिँड जाउँ त बाआमासँग कुरा गर्न भन्दै सीता र जगत खुसी हुँदै बाहिर आएका थिए। बाहिर त गरिमा र त्यो सरू आएर तमासा देखाइसकेका रहेछन्। अनि आमा त रिसाउँदै हेर त जगत, अब यसको छोरीलाई हामीले लालन पालन पोषण सबै खर्च दिनुपर्ने अरे भन्दाखेरि त ती सरू जङ्गिँदै अनि जगतको छोरी भएपछि जगतले नदिएर कसले दिन्छ भनेका थिए। अनि त्यसपछि त जगतले तिमीहरूलाई नै भेट्न जान लागेका थियौँ, तिमीहरू यहीँ आएछौ, एकदमै राम्रो भयो भन्छन्। यदि तँलाई छोरी घाँडो नै भएको हो भने मलाई दे मेरो छोरी, म आफै पाल्छु भनेर जगतले भन्दाखेरि गरिमाले त म मेरो छोरी कसैलाई पनि दिन्न भन्छिन्। अनि आमाले पनि चाहिएको छैन कसैको छोरी पनि, हामीले कसैको छोरछोरी पनि पाल्दैनौँ अनि कसैलाई पनि एक रुपियाँ खर्च पनि दिँदैनौँ भनेका थिए। त्यसपछि त ती सरु यदि तपाईँले जस्मिनको खाना लाउना लत्ता कपडा पढाइ खर्च दिनु भएन भने हामीहरूले तपाईँको विरुद्धमा मुद्दा हाल्नेछौँ अनि कानुनले पनि हाम्रो साथ दिएन भने गरिमा तपाईँहरूको आँगनमा आएर अनसन बस्नेछ, एक दाना अन्न पनि अनि पानी पनि नखाइकन भनेर सुनाउँछिन्। अनि अझ गरिमाले पनि जबसम्म मेरो माग पुरा हुँदैन नि तबसम्म मैले अन्न त परै जाओस् पानी पनि नपिकन यही आँगनमा धर्ना बस्नेछु भनेर आफ्ना कुराहरू सुनाउँछिन्। सीता र जगत त एकदमै अचम्म मान्छन्। सीता र जगतले राम्रै तरिकाले जस्मिनलाई आफूहरूले ल्याएर राख्ने भनेर सल्लाह गरेर निस्किन नपाउँदै गरिमाले आएर त्यति विधि कुराहरू सुनाइन्। तर के यो षड्यन्त्रमा सीता र जगत फस्लान् त, या फेरि पहिला गरिमाले बिछ्याएको जालहरू जगत र सीताले सजिलै पार गरेको जस्तै गरेर अहिलेको यो जाल पनि सजिलै पार गर्नुपर्छ अनि कानुनले पनि जगतलाई नै साथ दिएर जस्मिनलाई जगतसँग पठाइदिनु पर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।